नमस्कार, संसारभर छरेर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट पुस्ता चामलिङ राई युट्युब च्यानलमा पुनः एकपटक हार्दिक स्वागत तथा नमनका साथमा नमस्कार। सदा झैँ आज पनि म अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमाथि केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ पक्कै पनि यस भिडियो सामग्रीको अन्तिम समयसम्म हेरेर मलाई साथ दिनुहुनेछ, साथमा बुझेर सिकेर ऊर्जा लिएर आफ्नो जीवनमा र आफ्नो व्यवहारमा लागू गर्नुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। मेरो आफ्नो विषयवस्तुलाई सुरुवात गर्नुभन्दा अगाडि यदि पुस्ता चामलिङ राई युट्युब च्यानललाई कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। विशेषतः आजको विषयवस्तु जो व्यक्तिले डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने चाहना बोकेका छन्, अर्थात् जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टमबाट सफलताको शिखर चुम्ने तयारीमा जुट्नु भएको छ, अर्थात् ती सपना बुन्नु भएको छ भनेदेखि उहाँको लागि स्पेसल रहनेछ। किनकि संसारमा अधिकांश क्षेत्रहरू छन् जो व्यक्तिलाई चाहिँ सफलताको शिखरसम्म पुर्याउँछ। डिएक्सन एउटा यस्तो क्षेत्र हो, सफलता मात्रै नभइकन मान्छेको विशेषता अर्थात् विशेषता जो व्यक्ति धरातलमा यो धरतीमा जति समयसम्म चल्न सकिन्छ, बाँच्न सकिन्छ, त्यति समयसम्म एउटा रोजगार सिर्जना गर्ने कम्पनीहरू धेरै छन्। तर डिएक्सनले त्यो मात्रै नभइकन मान्छेलाई यो धरतीमा रहिन्जेलसम्म अर्थात् जिउँदो रहिन्जेलसम्म स्वास्थ्यगत हिसाबमा चाहिँ कुनै पनि किसिमका समस्याहरू नल्याइकन आफ्नो जीवन यापन गर्नका लागि मद्दत पुर्याउने कम्पनी हो। तसर्थ यो समय हामी डिएक्सनमय बनाउने समय रहेको छ। प्रत्यक्ष या अप्रत्यक्ष रूपमा मान्छेले चाहने भनेको चाहिँ स्वास्थ्य नै हो। एउटा सामान्य तौरले यहाँहरूलाई म इक्जाम्पल दिन्छु। विशेषतः मान्छे यो धरतीमा दुईटा खुट्टाले टेकेर कहिलेसम्म हिँडिन्छ त? दुईटा खुट्टाले टेकेर कहिलेसम्म हिँडिन्छ त? अर्थात् यो मान्छेको दुईटा आँखाले यो धरतीको ती मनोरम दृश्यहरू जो प्राकृतिक तौरले हुर्केका दृश्यहरू छन्, अर्थात् जुन कि मनोरम तरिकाले मनमोहक मान्छेको त्यो दृश्यहरू हेर्दाखेरि नै आनन्द महसुस हुने, दुनियाँलाई नै पुरै चटक्कै बिर्सेर ती थकानहरूलाई, ती तनावहरूलाई, ती विभिन्न किसिमका व्यथा पीडाहरूलाई भुलाउने खालका दृश्यहरू देख्नका लागि सबैभन्दा पहिले मान्छेको यो आँखाले कहिलेसम्म देख्छ त? यो चिजलाई एकपटक बुझौँ है। मान्छे यो धरतीमा तबसम्म मात्रै दुईटा खुट्टाले टेकेर हिँड्छ त्यो समयकाल जब मान्छेलाई चाहिँ स्वास्थ्यले साथ दिन्छ र उमेरले साथ दिन्छ। जब मान्छेलाई स्वास्थ्यले साथ दिन छोड्छ भनेदेखि त्यो मान्छे त्यो दुईटा खुट्टाले टेकेर जमिनमा हिँड्न सक्दैन। त्यो बेडको आश्रा अर्थात् चाहिँ सहायताको भरमा चाहिँ बेडमा लडेर बस्नुपर्ने अवस्थाहरू आउँछ। जब मान्छेलाई उमेरले चाहिँ विभिन्न किसिमको तवरले चाहिँ उमेरले चाहिँ डाँडा काट्दै गइसकेपछि पनि हाम्रो हात गोडाहरू चल्न छोड्छ। तर सम्भवतः उमेरको साथसाथमा चल्न छोडेका हात गोडाहरूलाई त हामीले चित्त बुझाउन सक्छौँ, तर उमेर रहँदै स्वास्थ्यको कारणले चल्न छोडेका हात गोडाहरूलाई त हामीले त दुःख मान्नुपर्ने हुन्छ। र आँखा त्यही समयसम्म देखिन्छ जुन समयसम्म चाहिँ हाम्रो आँखाले चाहिँ एउटा ज्योति स्वास्थ्यगत हिसाबमा चाहिँ शारीरिक हिसाबमा चाहिँ हामी चाहिँ स्वास्थ्य छौँ, निरोगी छौँ भनेदेखि आँखाले अटोमेटिक हाम्रो आफ्नो ज्योतिहरू, हाम्रो आफ्नो रोशनीहरू, ती मनोरम दृश्यहरू हेरिरहन सक्छ। अनि एउटा उमेरले पाकोपन छाउँदै गइसकेपछि ती उमेरका कारणले गर्दाखेरि आँखाको रोशनी, आँखाको ज्योति बिस्तारै कम हुँदै जान्छ। भलै उमेरका साथसाथमा आँखाको ज्योतिहरू कम भएर गएको त चित्त बुझाउन सकिन्छ, तर उमेर हुँदाहुँदै आँखाको ज्योतिहरू गुमेर गयो भनेदेखि दुःख मान्नुपर्ने हुन्छ। तसर्थ डिएक्सन कम्पनीले मानव जातिलाई अर्थात् डिएक्सन कम्पनीका उत्पादनले मानव जातिलाई त्यही समयमा मद्दत पुर्याउँछ जुन समयमा खाउँ खाउँ, लाउँ लाउँ अनि केही बनाउँ, केही गरौँ र केही चिजहरू चाहिँ जीवनमा चाहिँ प्राप्ति गरौँ भन्ने समयमा।
हाम्रो आफ्नो शरीरले लगाउनु पर्ने इफोर्टहरूलाई चाहिँ मध्यनजर गरेर सही टाइममा चाहिँ ती चिजहरूलाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने ठाउँमा, सदुपयोग गर्नुपर्ने ठाउँमा त्यो समयमा चाहिँ स्वास्थ्यमा चाहिँ भरपूर तरिकाले चाहिँ टेवा पुर्याउने खालका कम्पनीको उत्पादनहरू डिएक्सन कम्पनीको छ, जसले गर्दाखेरि मान्छेलाई मानसिक हिसाबमा तनावमा हुनुहुन्छ भनेदेखि ती तनावहरूबाट मुक्त गराइदिन सक्ने खालको क्षमता छ। शारीरिक हिसाबमा अस्वस्थताको हिसाबले चाहिँ मान्छेलाई चाहिँ चौतर्फिक हिसाबमा समस्या, शारीरिक दुःख वेदामा चाहिँ छटपटेर बसेका छन् भनेदेखि ती समस्याहरूबाट मुक्त गराउन सक्ने खालका उत्पादनहरू डिएक्सन कम्पनीको छ। यी उत्पादनहरूलाई चाहिँ हामीले सही तरिकाले प्रयोग गर्न सक्यौँ भनेदेखि जीवनकालमा, आफ्नो जीवनकालमा जति समय यो धरतीमा जीवित रहन्छ त्यति समय आयाया र आथाथाको जीवन चाहिँ जिउन पर्दैन र यो चिजहरूबाट मुक्त बनाउन सक्ने खालको क्षमता डिएक्सन कम्पनीको अर्गानिक उत्पादनहरूमा छ। तसर्थ यो चिजलाई चाहिँ हामीले गम्भीर रूपमा अर्थात् गहिरेर अध्ययन गरेर यो चिजलाई चाहिँ हामीले बुझेर आफ्नो शरीरमा चाहिँ लगाउन सक्यो भनेदेखि सबैभन्दा राम्रो र सबैभन्दा टेवा पुर्याउँछ। अब यो भन्दै गर्दाखेरि कतै डिएक्सन कम्पनीका उत्पादनहरू औषधि त होइन भन्ने खालको क्वेसन यहाँको मनस्पतलमा आउँछ भनेदेखि प्लिज यहाँलाई के आग्रह गर्न चाहन्छु भनेदेखि डिएक्सन कम्पनीका उत्पादन कुनै पनि औषधि होइन, यो शुद्ध खानेकुरा हो। खानेकुरामा पनि अर्गानिक जडीबुटीका राजाजन्य उत्पादनहरूबाट निर्मित खानेकुरा हो, जसलाई चाहिँ हामीले सही तरिकाले खान सक्यौँ भनेदेखि हाम्रो आफ्नो स्वास्थ्यमा आउने ती प्रतिकूल समस्याहरूबाट बच्न र बचाउन सक्ने खालको क्षमता यो उत्पादनहरूमा छ। यो चिजलाई चाहिँ हामीले बुझ्ने कोसिस गरौँ। समस्या, सफलता सबैजना व्यक्तिलाई चाहन्छ, सबैजना व्यक्ति सफल बन्न चाहन्छ, नचाहने मान्छे कोही पनि छैन। बजारमा अनगिन्ती कम्पनीहरू आएका छन् कि मान्छेलाई सफल बनाउनका लागि, तर यो कम्पनी आएको छैन कि मान्छेको स्वास्थ्य पहिले बनाउनु पर्छ, स्वास्थ्यको साथसाथमा निरोगिताको साथसाथमा मान्छेलाई चाहिँ सफलताको शिखरसम्म पुर्याउनु पर्छ है भन्ने खालको कम्पनी चाहिँ आएको छैन। त्यही कम्पनी हो डिएक्सन, जसको उत्पादन खायो स्वास्थ्य बन्छ। उत्पादनको प्रयोग तथा सेवनले पाएको फाइदाहरू अरूलाई जनमानसमा चाहिँ सुनाउँदै जाँदाखेरि, सिस्टमले सिस्टमेटिक तरिकाले चाहिँ अघि बढ्दै जाँदाखेरि सफल पनि बनिन्छ। पर्याप्त मात्रामा आय आर्जनको बाटोहरू पनि सिर्जना गर्न सकिन्छ। पर्याप्त मात्रामा चाहिँ हामीलाई चाहिँ आर्थिक लाभहरू पनि हामीले लिन सक्छौँ। साथसाथमा चाहिँ अर्को स्वतन्त्रताको हिसाबमा पनि हामी जिउन सक्छौँ। ती कैदी जस्तो बनेर चाहिँ हामीले बस्नुपर्ने समयहरूबाट मुक्त बनाउन सक्ने खालको क्षमता डिएक्सन कम्पनीको सिस्टममा, डिएक्सन कम्पनीका उत्पादनमा छ। तसर्थ यदि तपाईँ रोगले ग्रसित बनेर आफू सफलता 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 भन्दै हिँड्न चाहनुहुन्छ कि रोगले ग्रसित बनेर पैसा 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 भन्दै हिँड्न चाहनुहुन्छ कि या स्वास्थ्यगत हिसाबमा चाहिँ कुनै पनि छिरिकै कुनै पनि समस्या बेगर म आफू शारीरिक हिसाबले तन्दुरुस्त छु, साथसाथमा चाहिँ कम्पनीको नीति नियम अनुसार चाहिँ आफू आफ्नो सबल तरिकाले अब्बल ठाउँमा पुग्नका लागि चाहिँ म तैनात छु भनेर स्वतन्त्रपूर्वक आफ्नो मन भावनाहरूलाई चाहिँ विभिन्न किसिमले चाहिँ तरङ्गित नबनाइकन, आफ्नो सोचहरूलाई तरङ्गित नबनाइकन सही ठाउँमा चाहिँ पुग्ने खालको योजना बनाउनुहुन्छ। एकपटक परिकल्पना गर्नुहोस् आफ्नो योजनाको। हरेक चिज हरेक व्यक्तिले यो चाहिँ सोच्नुपर्ने र बुझ्नुपर्ने कुराहरू। हामी आर्थिक हिसाबमा सबल छौँ होला, बन्न सकेका छौँ होला कतिपय व्यक्तिहरू, तर शारीरिक हिसाबमा हामी स्वास्थ्यगत हिसाबमा दुर्बलता छ भनेदेखि के काम ती अर्थको कुनै पनि काम छैन। किनकि लाखौँ रुपियाँ अर्थात् करोडौँ रुपियाँमा चाहिँ आफ्नो घर चाहिँ बिल्डिङ बनाइन्छ होला, लाखौँ रुपियाँको बेडहरू ओछ्यानहरू किनिन्छ होला, तर हामी त्यो करोडौँ रुपियाँको घरमा लाखौँ रुपियाँको बेडमा महिनामा एक हप्ता पनि सुत्न पाइँदैन भनेदेखि त्यसको के अर्थ रहन्छ होला? बरु गुन्द्रे ओछ्याएर सुतौँ, बरु राडी ओछ्याएर सुतौँ, तर स्वास्थ्यको साथ आनन्दको निन्द्रा पारेर हामी 24 घण्टा होइन वर्षौं वर्षसम्म चाहिँ आफ्नो आफ्नो ओछ्यान, आफ्नो बिस्तारामा सुत्न पाऊँ, आफ्नो झुपडीमा बस्न पाइयो भनेदेखि त्यही नै हो स्वर्गको आनन्द। र स्वर्गको आनन्द लिने चाहना छ भनेदेखि यदि तपाईलाई जीवनकालमा कुनै पनि दुःख पीडा बेगर आफ्नो समयकालहरू चाहिँ कटाउने रहरमा हुनुहुन्छ भनेदेखि तपाईको लागि हो डिएक्सन कम्पनीको उत्पादन, तपाईको लागि हो डिएक्सन कम्पनीको सिस्टम। तसर्थ यो चिजलाई राम्रोसँगले बुझेर स्वास्थ्यगत हिसाबमा पूर्ण रूपले शारीरिक स्वास्थ्यलाई चाहिँ कुनै पनि किसिमको तनाव नलिकन म सफल बन्न चाहन्छु भन्ने सोचमा हुनुहुन्छ भने तपाईको लागि हो डिएक्सन कम्पनीको उत्पादन, तपाईकै लागि हो डिएक्सन कम्पनीको सिस्टम। यो चिजलाई चाहिँ हामी बुझ्ने कोसिस गरौँ र सफलताको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण चिज भनेको मान्छेको सोचाइ हो, मान्छेको स्वास्थ्य हो। जब शारीरिक हिसाबमा स्वास्थ्य रहन्छौँ, निरोगी रहन्छौँ भनेदेखि हाम्रो सोचाइहरू अटोमेटिकली ती प्रगतिको पथतिर चाहिँ लम्कन थाल्छ। हाम्रो सोचाइहरूले चाहिँ अटोमेटिक क्लिक गर्न थाल्छ कि हो म यो सही कामहरू गरेर चाहिँ अघि बढ्छु भन्ने खालको। यदि शारीरिक हिसाबमा चाहिँ कुनै पनि किसिमका समस्याहरू आइसकेपछि भनेको हाम्रो सोचाइले कहिले पनि सकारात्मक काम सोच्न सक्दैन र गर्न पनि सक्दैन। त्यो भएकोले गर्दाखेरि जीवनकालमा यदि सही र सकारात्मक बनेर सही कामलाई चाहिँ अघि बढाउने खालका सोचमा हुनुहुन्छ भनेदेखि तपाईकै लागि हो डिएक्सन कम्पनीका उत्पादनहरू, तपाईकै लागि हो डिएक्सन कम्पनीका सिस्टमहरू। तसर्थ यो चिजलाई बुझ्ने कोसिस गरौँ, बुझेर मात्रै होइन आफ्नो जीवनमा पनि लागू गर्ने कोसिस गर्नुहुनका लागि आग्रह गर्न चाहन्छु। र भिडियो सामग्री के कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया मार्फत चाहिँ यहाँहरूले चाहिँ कमेन्ट लेखिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। र साथमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम पनि लेखिदिनु हुनका लागि पनि आग्रह गर्दै आगामी भिडियो सामग्री सम्मको लागि म यहाँहरूमाझ ओझेल पर्ने तर्खरमा जुटेँ। सदैव स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अस्तव्यस्त चाहिँ कहिले पनि नरहनु हुनका लागि आग्रह गर्दै बिदा माग्ने तयारीमा जुटेँ। सबैको दिन शुभ रहोस्, सबैको भलो रहोस्। नमस्कार। Happy good morning DXN.